कस्तो लाग्यो चलचित्र?
राम्रो छ, राम्रो एउटा सामाजिक विकृतिहरू
कारखाना निर्माण कस्तो लाग्यो?
एकदम राम्रो छ।
रमेश उप्रेती दाई, फिल्म कस्तो लाग्यो यहाँलाई? कस्तो लाग्यो?
राम्रो छ।
के राम्रो लाग्यो यहाँलाई?
यसको प्रेजेन्टेसन राम्रो छ, स्क्रिन प्ले राम्रो लाग्यो। टोटल लाइक फिल्ममा हुनुपर्ने जुन पनि एउटा इन्टरटेन छ, त्यो चाहिँ यस सिनेमामा छ। जुन कन्टेन्ट उहाँहरूले उठाउनु भएको छ, नेपालको परिप्रेक्ष्यमा राम्रोसँग जस्टिफाई गर्नुभएको छ। स्पेसली मैले त एक्सपेक्टै गरेको थिइनँ, किनभने आर्टिस्टहरूको पर्फर्मेन्स is very difficult. यस्तो अहिले हामी नेपाली परिवेशमा हामीले जुन किसिमको माहौलमा काम गर्नुपर्छ, यो सबै कुराहरू चाहिँ जुराउन एकदमै गाह्रो हुन्छ। म आफै पनि एज अ कलाकार र एज अ मेकरको हिसाबले मैले धेरै कुरा राम्रो पाएँ। आर्टिस्ट पर्फर्मेन्स पनि एकदम राम्रो छ।
हस्, thank you. Arjun दाई, अब झन्डै 2 दशकपछि यहाँ पर्दामा देखिनुभयो, आफ्नै फिल्म हेरिरहँदा कस्तो भानुभयो यहाँलाई?
मैले त आफ्नो फिल्म स्वभावले राम्रो लाग्ने स्वाभाविक कुरा हो, तर पनि कस्तो भने ओभरअल मलाई जहाँसम्म लाग्छ तपाईँहरू पनि फिल्म हेर्नुभयो होला, यसको समीक्षा गर्नुभयो होला, यसको मूल्याङ्कन गर्नुभयो होला।
आहा, हो
अहिलेको समसामयिक विषयमा र पुलिसको अपरेसनको र पुलिसको एक्सनको विषयमा राम्रो फिल्म बनेको जस्तो मैले अनुभव गरिरहेको छु र सबै कलाकारहरू सबै साथीभाइहरूको प्रेसर राम्रो लाग्यो मलाई। अवश्य पनि मैले भन्दाखेरि पनि अब तपाईँहरूले नै यसलाई चाहिँ मूल्याङ्कन।
हो। अब रेस्पोन्स त सबैले राम्रै भनिरहनु भएको छ फिल्मलाई लिएर। दाइको चाहिँ टु बी कन्टिन्यू हुन्छ कि हुँदैन फिल्म हेर्नु होला यहाँ?
अब यो त मैले भानुलाई सोध्नुपर्छ, सम्भवतः यो टु बी कन्टिन्यू हुन्छ होला जस्तो लाग्छ।
हस्, thank you दाइ।
हस्, thank you, thank you.
Gopal दाइ, फिल्म के छ, कस्तो लाग्यो यहाँलाई?
फिल्म अब एकदमै राम्रो छ, नयाँ क्रेज र चलचित्र जुन एउटा काठमाडौँको एउटा डन खतम गर्ने एउटा स्टोरी लिएर चलचित्र निर्माण भएको छ। साह्रै रमाइलो छ। 2 घन्टा 10 मिनट आनन्दले हेर्न पाएको छ र चलचित्र राम्रो भएको छ।
हस्, thank you. बेला कस्तो लाग्यो फिल्म तपाईँलाई? कस्तो लाग्यो युवाहरूलाई फिल्म?
एकदम राम्रो।
दिदीलाई फिल्म कस्तो लाग्यो? नयाँ हिरोहरूको काम कस्तो लाग्यो यहाँलाई? राम्रो लाग्यो। यहाँलाई कस्तो लाग्यो?
एकदम राम्रो छ।
फिल्म कस्तो लाग्यो यहाँलाई? कस्तो लाग्यो?
ठिक छ, राम्रो छ।
कस्तो लाग्यो लालटेन? कस्तो लाग्यो फिल्म?
राम्रो चल्छ।
कस्तो लाग्यो फिल्म?
बहुत राम्रो, फ्यान्टास्टिक।
निरञ्जन चाहिँ अब धेरैले राम्रो भनिरहेछन्, कस्तो लाग्यो आफ्नै काम हेरिरहँदा पर्दामा?
मैले पहिला पनि हेरेको हो है, अहिले सबैजनासँग हेर्दा झन् रमाइलो भयो, खुसी लाग्यो, सबैजनाले कमिटमेन्ट दिनुभएको छ।
प्रियङ्कासँग प्रेजेन्ट हुँदा फिल्म कस्तो लाग्यो?
दामी दामी, नाइस, सबैले हेरिदिनु होला।
खास अब प्रहरीको भूमिकामा यहाँले होइन पर्दामा त्यो भूमिका निभाइरहँदाखेरि ताली पनि आइरहेको थियो एक खालको, कतिको इन्जोय लिनुभयो आफ्नो फिल्म हेरेर?
हजुर, मैले त अब एकदमै इन्जोय लिएँ। अब तपाईँहरूले हिजो अस्ति सोधिरहनु भएको थिएन, अब आज तपाईँहरूलाई सोध्नुपर्ने भयो होइन, कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ?
सबैले भनिरहेछन् राम्रो लाग्यो, सञ्चारकर्मीले पनि राम्रो भनिरहेछन्।
हजुर,
अब आगामी दिनमा पनि तपाईँको यो विविध क्यारेक्टरहरू विषयको आउँछ कि के छ?
अभियसली अब समयले साथ दिएसम्म होइन, अब काम राम्रो गर्दै गइन्छ। कस्तो कस्तो क्यारेक्टरमा मलाई अब अफर आएको खण्डमा अब त्यसमा पनि तयार छु, सिक्न तयार छु होइन। अब यसबाट अब आज भर्खर सुरु भयो, अब फिडब्याक आउला, राम्रो नराम्रो के त्यसलाई एक्सेप्ट गरेर मैले आफूलाई अगाडि लाने चाहिँ सोच बनाएको छु होइन।
लालटिनको अन्तिममा टु बी कन्टिन्यू आयो, लालटिन 2 बन्नेवाला जस्तो लाग्यो होइन, के छ राज कटुवाल दोहोरिने?
अभियसली पनि दोहोरिन्छु होला होइन, त्यस्तो छ। यो सफल भयो भने 100% युट्युबमा आउँछ
प्रड्युसर साहबलाई सोध्नुपर्ने हुन्छ होइन, डाइरेक्टर साहबलाई सोध्नुपर्ने हुन्छ। मेबी 99% हुनसक्छ।
हस्, thank you.
हस्, thank you तपाईँहरूलाई है।
दाइलाई कस्तो लाग्यो फिल्म?
एकदम सुपर।
कस्तो लाग्यो दिदी? कसको काम राम्रो लाग्यो? डाइरेक्टर सर, सबैले बबाल भनिरहेछन्, अब तपाईँको निर्देशकीय पक्षलाई पनि राम्रो मानिरहेका छन्, के भन्नुहुन्छ तपाईँ आम दर्शकलाई चाहिँ?
आज पहिलो सो हो होइन, दर्शकहरूको लागि म के भन्न चाहन्छु भने पहिला लालटिन एकचोटि हेर्नुहोस् होइन, फेरि हामी पछि कुरा गरौँला, गर्दै गरौँला। आज र भोलिको रिपोर्ट हामी हेरौँ, दर्शकहरूको प्रतिक्रियाहरू बुझौँ।
अनि यो लास्टमा टु बी कन्टिन्यू लेखिएको देखियो होइन, खास लालटिन 2 बन्ने सङ्केत हो कि के हो यो?
मेबी हुनसक्छ होइन, अहिले त बहसै हुन सक्दैन, तर त्यसको सिक्वेल हजुर को लागि नै हामीले ठाउँ छोडेको हो, मेबी बन्न सक्छ, होप गरौँ।
हस्, thank you दाइ। अनिम सर, अब तपाईँ लालटिनको मेकर हुनुहुन्छ, सबैले राम्रो राम्रो भनिरहेका छन् होइन, आज क्युजमा पनि प्रेस सो गरियो, अब यो पहिलो सोमै धेरैबाट राम्रो प्रतिक्रिया आइरहँदाखेरि सही ठाउँमा लगानी गरेछु भने कतिको लागिरहेको छ?
लगानी भन्दा नि एउटा मिहिनेतको फल पाए जस्तो लागेर अनुभव भइरहेको छ, एकदम ह्याप्पी भइरहेको छ होइन। जस एसएलसीमा होइन टप गरे जस्तो लागेर फिल भइरहेको छ। यो चाहिँ अब यो फर्स्ट हो होइन, अब के हुन्छ बेलासम्म अब अरू हलहरूमा पनि हामी भिजिट गर्नेछ होइन, त्यसपछि ह्याप्पी छ जस।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई एकचोटि अब हामीले मिहिनेत गरेर बनाएको छ, एउटा न्यु टेस्ट दिएको छ होइन, दयाको नि अब नयाँ छ।
त्यसै चाहिँ हाम्रो अब अहिले यो चाहिँ दारी ग्याङ चाहिँ कस्तो छ भन्दाखेरि नेपालमै एउटा ऐतिहासिक भनौँ न, अहिलेसम्म कसैले पनि दारी ग्याङ भनेर चाहिँ खोलेको पनि थिएन र हामीले जस्तो हामीले भन्नाले प्राउड फिल हुन्छ एउटा सोसल वर्क गर्दाखेरि होइन, कसैलाई चाहिँ चेन्जेस ल्याउँदाखेरि चाहिँ जुन एउटा फिल हुन्छ नि त्यही छ। हाम्रो आगामी दिनमा चाहिँ हामीले फर्स्ट टाइम नेपालमा गर्नु पनि खोजिरहेछौँ, अल नेपाल बियर्ड कम्पिटिसन गर्ने पनि सोच राखिरहेको छौँ होइन, जुन चाहिँ इतिहासमै पहिलोचोटि हुन्छ नेपालमा। अनि हामी चाहिँ बियर्डेड मोडलको पनि एउटा हुन्छ नि जुन प्लेटफर्म छ, दारी पालेर यत्तिकै हिँड्नुभन्दा पनि एउटा हुन्छ नि तपाईँको बाहिरतिर क्लबहरू हुन्छ, बियर्ड क्लब हुन्छ, जस्तो हाम्रो नेपालमा मोडलिङ हुन्छ नि, मोडल जस्तो हाम्रो चाहिँ बियर्ड मोडल हुन्छ, त्यसलाई चाहिँ हामीले अगाडि बढाउँदा त्यसपछि हाम्रो ग्रुपमा जति पनि अहिले 1 लाख पुग्नुभयो हाम्रो मेम्बरहरू, हाम्रो चाहिँ त्यही भित्रबाट नै हामीले चाहिँ दारी ग्याङबाट नै दारी ग्याङको युथहरूलाई चाहिँ हामीले चाहिँ प्लेटफर्म दिँदैछौँ। भन्नाले जेमा ट्यालेन्ट छ भनौँ न, साइन्सदेखि लिएर टेक्नोलोजीदेखि लिएर होइन, तपाईँको स्टन्टहरूदेखि लिएर लिट्रेचर एभ्रिथिङ।
दाइ, कस्तो प्रतिक्रिया पाउनु भएको छ?
प्रतिक्रिया अब अहिलेसम्म एकदम ओभरअल एकदमै राम्रो पाइरहेछौँ होइन। We are so excited. अब I hope दर्शकहरूलाई पनि मन पर्ला होइन। अहिलेसम्म चाहिँ अब जस भयङ्कर भयङ्कर राम्रो पाइरहेको छ।
यो जसै तपाईँले हेर्नुभयो नि, हेर्दाखेरि चाहिँ आफूलाई चाहिँ कतिको सन्तुष्ट पाउनुभयो? आफूलाई चाहिँ कतिको सन्तुष्ट पाउनुभयो चलचित्रबाट चाहिँ?
म पनि अब यस्तो हुन्छ,
साथीभाइसँग एउटा परिवारसँग हेर्दाखेरि कतिको सन्तुष्ट पाउनुभयो?
सन्तुष्ट, एकदमै सन्तुष्ट भयो होइन। जस्तो कस्तो हुन्छ भनेदेखि फिल्मको जनरा हुन्छ होइन, मैले बेला बेला भन्थेँ नि, एउटा फुल प्याकेज मुभी बनाउने हामीले कोसिस गरेको हो। अनि I hope अब तपाईँले पनि इन्टरटेनमेन्ट गर्नु जस्तो लाग्यो मलाई होइन। अब त्यही हो, we are happy.
यो क्राउड र भिडले कतिको 100%मा कतिको विश्वस्त हुनुभयो? कति पर्सेन्ट चाहिँ विश्वस्त हुनुभयो?
लगभग 100% जस्तो छ।
Thank you, thank you दाइ।
फोन आइरहेको छ, अरूतिर पनि फोन आइरहेको छ, अरू हरूबाट पनि राम्रै छ अरे भन्ने सुनिरहेको छु मैले।
हजुर,
अब त्यो हिसाबले गर्दाखेरि चाहिँ राम्रो जाला भन्ने सोच हो।
हस् दाइ, thank you.
Thank you.
Regular comedy जुन थियो, बढी चर्चामा आएको लुट र कबड्डी हो। लुटमा अलिकति ह्युमर थियो होला, कबड्डीमा ह्युमर थियो होला, तर आफैमा त्यो क्यारेक्टर चाहिँ नै के अरे के भन्छ कमेडी क्यारेक्टर होइन। उसले जे गरेको आफ्नो ठाउँबाट सत्य गरिरहेछ। त्यो चाहिँ आम मान्छे जस्तो नभएर अलिकति हामी जस्तै मान्छे भएर होला भनौँ न, कहीँ कतै देखिन्छ नि त्यस्ता किसिमका मान्छेहरू देखेर त्यसलाई मेकर अथवा डिरेक्टर अथवा स्क्रिप्ट राइटर दुवैजनाले त्यो जिम्मेदारी लिनु।
अब आजदेखि देशव्यापी प्रदर्शनमा आएको छ लालटिन, दर्शकहरूलाई केही छ यहाँको अन्तिम?
कोसिस हो एउटा राम्रो काम गर्ने कोसिस। त्यसबाट हामीले भन्न खोजेका कुराहरू हामीले जे जति छ सिनेमा मार्फत भनिसकेका छौँ, त्यो तपाईँले चित्त बुझ्छ बुझ्दैन त्यो चाहिँ नै हामीलाई खबर गर्नु।
Thank you.
I think you should speak now. Please.
Hello hello, मलाई त एकदम सोसाइटीको पिक्चर देखाएको जस्तो लाग्यो मुभीले। अपार्टमेन्ट कल्चर चाहिँ राम्रोसँग देखाएको छ, राम्रो लाग्यो एकदम। Thank you.
यहाँलाई कस्तो लाग्यो फिल्म?
फिल्म कस्तो लाग्यो?
कस्तो लाग्यो?
फिल्म एकदम राम्रो छ है।
केही बोल्दै आउनुहोस्, कस्तो लाग्यो फिल्म? कलाकार पनि आउँदै हुनुहुन्छ यहाँ, सोधौँ त अलिकति। भाइ त कलाकार।
मुभी कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो मुभी?
कस्तो लाग्यो यहाँहरूलाई?
मुभी आफैले खेलेको मुभी कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
कस्तो लाग्यो आर्यन? कस्तो लाग्यो? साधुको रोल कस्तो रहेछ?
राम्रो छ, राम्रो छ, एकदमै राम्रो छ। मुभी सही छ ल, एकदम राम्रो, एकदम राम्रो। ल, कुन पार्ट चाहिँ मन पर्यो?
हजुर, साधुको होला।
सबै मन पर्यो एकदम।
साधुको
एकदम एकदमै ठिक छ। कस्तो लाग्यो मुभी?
एकदम राम्रो लाग्यो। कस्तो लाग्यो?
कस्तो लाग्यो मुभी?
एकदम ठिक छ।
कुन पार्ट?
हजुर, दर्शकसँगै बसेर हेर्दाखेरि
मेरो फिल्म हो, मलाई राम्रो।
Very practical, very practical. Thank you.
दिदी, कस्तो लाग्यो हजुरलाई फिल्म?
कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो। जिन्दगीको जति पनि कलर्स छ मान्छेको लाइफको उतार चढाव, हरेक मान्छेको जीवनमा पर्ने जो जस्तो किसिमको घटनाहरू छन् त्यो सबलाई अर्पण र रिचाले यति राम्रोसँग प्रस्तुत गरेको छ कि त्यसको बयान गर्न सकिँदैन। Good movie.
दिदी, कस्तो लाग्यो?
कस्तो लाग्यो तपाईँलाई मुभी?
एकदम राम्रो लाग्यो। जीवनको यथार्थसँग चलचित्र एकदम नजिक छ। जस्तै रिचाले जहिले पनि एक्टिङ गर्दा या अर्पणजीले एक्टिङ गर्दा फरक कुराहरू हामी पाउने गर्छौँ र यसमा त्यो चिज छ। Thank you.
कस्तो लाग्यो?
दाजु कस्तो लाग्यो?
एकदमै इन्ट्रेस्टिङ फिल्म छ होइन, एकदम गट्सी एटेम्प्ट हो। सबैजना कलाकारहरूले एकदम राम्रो गरेको, स्पेसली त्यो विपिन मिकी गुरुङ र रोजिसा शाहीजीले चाहिँ एकदमै मतलब उहाँहरू दुवैजनाको डेब्यू हुँदा हुँदै पनि it's a very mature job होइन। त्यो कुरा चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो। अनि एज ए होल पनि फिल्म पनि अर्पणले एकदम राम्रोसँग एक्जिक्युट पनि गरेको छ and everyone did a very fine job जस्तो लाग्छ। एकदम लिमिटेड बजेटमा, लिमिटेड इन्भाइरोमेन्ट, लिमिटेड सेटिङ्समा पनि एकदमै इन्ट्रेस्टिङ फिल्म बनाएको छ। So I congratulate all the makers.
Director साहब कस्तो लाग्यो हजुरलाई?
एकदम अब हामीले चाहिँ हेरिरहेको फिल्मभन्दा एकदम फरक छ। आधुनिक, एकदम अत्याधुनिक सहरको कथा छ। त्यो सहरभित्रको कथा व्यथाहरू देखाएको छ होइन। विभिन्न कपालहरूको, विभिन्न सङ्घर्ष गर्ने मान्छेहरूको, उतार चढाव भोग्ने मान्छेहरूको कथा बनाएको छ। फरक छ फिल्म एकदमै।
दाजुलाई कस्तो लाग्यो movie?
Film is good. Arpan and Richaको production is very good. अलिकति overall I say it is pretty good. Organic भन्दा पनि त्यो कस्तो भने अहिलेको I mean urban कल्चरमा हामी अपार्टमेन्टमा बस्छौँ, मान्छेहरू डिफ्रेन्ट प्रकारको हुन्छ, मिसअन्डरस्ट्यान्डिङ छ समाजमा, त्यो प्रिभेल छ। त्यस्तो सोसाइटी भन्दा अलिकति डिफ्रेन्ट टेस्टलाई मलाई इन्जोय त्यो एक प्रकारले फिल्ममा बाँध्दै बाँध्दै डिफ्रेन्ट प्लटहरूलाई, डिफ्रेन्ट क्यारेक्टरको स्टोरीलाई बाँध्दै बाँध्दै लिएर गएको छ। गुड गुड, एकचोटि सबैले हेर्नुपर्छ movie. It's really good. Thank you.
दाइलाई कस्तो लाग्यो पर्सनली?
मलाई चाहिँ यो फिल्म चाहिँ मेरो आफ्नो नजरियाले है, मेरो आफ्नो आँखाले हेर्दाखेरि चाहिँ मलाई चाहिँ यो फिल्म असाध्यै राम्रो लाग्यो है, खुसी लाग्यो। रिचाले भनौँ न यो सब्जेक्टमा प्रयास गरे कि होइन, अब मैले डेब्यू गराएकी नायिका हो र मेरो आफ्नो नजरले मलाई चाहिँ अहिले 1 घन्टा 44 मिनट चाहिँ मलाई एकदम ग्रिप गरेर बसाएर राख्यो र खुसी लाग्यो भनौँ न, आज नेपालमा पनि यस्तो यस्तो विषयमा पनि फिल्महरू बन्न लाग्यो भनेर। र दर्शकलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि नेपाली फिल्म पनि भनौँ न इन्टरनेसनल स्तरको भनौँ न एउटा तपाईँको नयाँ सोचमा फिल्महरू बन्न लागेको छ। यसले चाहिँ 1 घन्टा 40-44 मिनट कति छ, त्यसमा चाहिँ दर्शकलाई चाहिँ बाँधेर राख्छ र जुन दर्शकले पैसा खर्च गर्नुहुन्छ होइन, स्पेसल मल्टिप्लेक्स हेर्ने दर्शकले चाहिँ यो आफ्नो चाहिँ पैसा लगाएर चाहिँ 2 घन्टा जुन चाहिँ उ गरेर आउनुहुन्छ, त्यसलाई चाहिँ उहाँहरूले चाहिँ सही ठाउँमै पैसा युज गर्नुभयो जस्तो लाग्छ। त्यसमा पनि अब दुईवटा आर्टिस्टहरू नयाँ नयाँ जन्मे, एउटा रोजिसा शाही भन्ने र अर्को के गुरुङ भन्ने होइन, यहाँ तेस्रो लिङ्गीको ऊ गर्छ, उहाँहरूको चाहिँ पर्फर्मेन्स धेरै राम्रो लाग्यो। मलाई चाहिँ धेरै राम्रो लाग्यो। धन्यवाद।